आउनु भएको?
दोकानमा
कहिलेदेखि हजुर यहाँ पकाउँदै खाँदै हुनुहुन्छ यहाँ चाहिँ?
आज पकाएको, हिजो पकाएन, रोटी खाएँ।
नै कति वर्ष भयो हजुरको यहाँ पकाएर खान लागेको?
एक वर्ष।
एक वर्ष भयो। पहिला कहाँ पकाउनुहुन्थ्यो, कहाँ खानुहुन्थ्यो?
पहिला इन्डिया जानु।
इन्डिया हुनुहुन्थ्यो पहिला? इन्डियाबाट कति वर्ष, एक वर्ष भयो आएको?
एक वर्ष,
एक वर्ष भयो?
एक वर्ष हुन्छ। एक वर्ष भने 5 महिना,
एक वर्षदेखि यहाँ चाहिँ पकाएर खाँदै हुनुहुन्छ हजुर, होइन?
5 महिना भयो। एक वर्ष खान 5 महिनाभन्दा अगाडि, त्योभन्दा अगाडि आएको थिएँ, आएर 4-5 महिना यहाँ भात पकाएर खाएको। पछि अझ गएँ 5 महिना पछि 5 महिना फेरि आएँ।
सधैँ यहीँ पकाएर खानुहुन्छ? अनि जस्तै पानी परिराखेको बेला कहाँ जानुहुन्छ हजुर, कहाँ बस्नुहुन्छ हजुर?
पानी आएको बेला हिजो पानी आएको, हिजो यो पानी आउँदाखेरि म पर पुगेको थिएँ त्यहाँ।
कहाँ बस्नुहुन्छ हजुर?
दिदीमा बसेको थिएँ, त्यहाँ माछा खाएर आएको, माछा बनाउनु थियो, त्यहाँबाट उता गएको थिएँ माथि एमपी बजार कुइन, त्यहाँ गएर चामल लिएर आएँ, रास चामल लिएर आएँ, चिउरा चामल लिन गएको के अरे, त्यहाँबाट फेरि उहाँ त आउँदा ढिलो भयो, त्यहाँ राखी नुहाएँ हिजो साँझ।
ए ए ए हजुर हजुर हजुर। चामल हजुरसँग यो खाने कुराहरू दाल चामलहरू छ कि छैन हजुरसँग? छ है।
हिजो लिएर आएको 800को।
हिजो ल्याएर आउनुभयो। अनि लकडाउन छ, यति टाढा छ, लगभग हाम्रो बाइकमा पनि हामीलाई कम्तीमा पनि आधा घन्टा लाग्छ चिसापानी बजारबाट यहाँ पुग्न लाग्छ।
कहाँ लाग्छ?
तपाईँ चाहिँ हिँडेर कसरी कति कति लाग्छ यहाँबाट?
मैले हिँडेर प्रायः जस्तो 2 घन्टा लाग्छ अरे भन्छन्
हिँडेर तपाईँ हिँडेर जानुहुन्छ कि गाडीमा जानुहुन्छ?
हिँडेर।
हिँडेर जानुहुन्छ। यो चामल सिद्धिएपछि फेरि हिँडेर चिसापानी बजारमा गएर तपाईँ किनेर ल्याएर आउनुहुन्छ है?
यो त मैले यताबाट ल्याएको माथि, ए यताबाट ल्याएको, ऊ यता उनको दिदीको आँटो, विष्टको आँटो, शङ्कर विष्टको।
ए यता पनि बजार छ? ए ए दिदीकोबाट। ए उहाँहरू हजुर गर्नुहुन्छ छिमेकीहरूले?
गर्छन्, तरकारीहरू दिन्छन्, दाल तरकारीहरू।
हजुर हजुर।
हजुर हिजो आउनुभएको थियो, हिजो देखेको थिएँ मैले,
अनि नै म आएको थिएन हिजो, आज पहिलोचोटि हो मलाई म आएको यहाँ चाहिँ पहिलोचोटि आयो म। अनि
हिजो देखेको थिएँ मैले भन्दाखेरि तपाईँले मुख छोप्नु भएको थियो मास्क, तब तिनी हिजो आएको थियो नि, नयाँ थियो क्या, तब त
ए आएको थियो होला नि हजुर। अब यो पकाएर
तिनी मगर हुन आएको हिजो आएको थियो।
हजुर पकाएर अब खाने तयारीमा हुनुहुन्छ होइन?
एकछिन पछि खानु पर्यो,
एकछिन पछि खाने।
गर्मी पनि छ, गर्मी अझ बढ्नु, गर्मी पनि बढ्छ, अलि सरसफाइ गर्नु पर्यो।
सधैँ यहीँ पकाएर खानुहुन्छ?
अब बोतलहरू
हजुरलाई अप्ठ्यारो लाग्दैन यो पकाएर खान रोडमा? लाग्दैन है, बानी भइसक्यो अब। अनि हजुरको श्रीमान छोराछोरी कहाँ हुनुहुन्छ?
छोराछोरी लगिसक्यो।
श्रीमानले कति वर्ष भयो?
धेरै वर्ष भयो, कति वर्ष, 8 5 6 वर्ष।
6 वर्ष भयो श्रीमानले छोराछोरी तपाईँलाई छोडेको। पहिलाको श्रीमानसँगै हुनुहुन्थ्यो एक वर्ष अगाडि?
त्यो आएको थियो क्यारे पछि म गएको, त्यो आएको थियो क्यारे म गएको, त्यसले पहिल्यै लगेको थियो, पहिला लगेको थियो के अरे, लगेको रहेछ क्यारे, पछि त्यसलाई कहाँ पो राखेको थियो, पछि त्यसलाई लगेको अरे बर्दिया बुढीको लगेको।
हजुर। ए हजुर। ए उहाँको हजुरको श्रीमानको ठाउँ कहाँनिर घर थियो उहाँको?
त्यसको आफ्नो माइलो बुवाको हो यो, त्यसको आफ्नो आफ्नो माइलो बुवाले बुवा भन्छ,
ए यो माइलो बुवाको घर। उहाँको घर कहाँ थियो? तपाईँको पहिलो घर कता हो खास?
यही नै हो त्यसको।
यहाँनिरै हुनु, उहाँ पनि यहीँ बस्नुहुन्थ्यो, माइलो बुवाको घरमा बस्नुहुन्थ्यो।
त्यसको साइलो बुवा पनि छ, सानो पानी छ।
साढे पानी हुनुहुन्छ।
म उहाँ गइरहेको छु लगभग, अस्ति के अघिल्लो महिना गएँ, यो महिनाभन्दा अगाडि नै अगाडिको महिना गएको थिएँ,
हजुर। दर्शक महानुभावहरू, हामीले यो ठाउँसम्म पुगिरहँदा एकदमै अप्ठ्यारो बाटाहरू पनि छन् र तपाईँले छेउमा देखिराख्नु भएको छ कर्णाली सुसाइरहेको छ, कर्णाली नदी बगिरहेको छ।
फागुनको महिना, फागुन
एकदमै भिर पाखाहरू हामीले पार गर्दै, उकाली ओह्राली पार गर्दै हामी उहाँको यो खाना पकाएर आउने खाने स्थानसम्म पुगेका छौँ।
गर्दैछ।
हामीलाई पनि उत्सुकता जाग्यो, के गर्दै छिन् त अहिले लकडाउनको समयमा ती दिदी यो रोडको छेउमा एकदम विकट ठाउँमा, यहाँ मान्छेको वरिपरि घर पनि छैन, एक्लै दिदीलाई कति अप्ठ्यारो भयो होला यो लकडाउनको समयमा, अन्य समयभन्दा अहिलेको समयमा। तपाईँले देखिराख्नु भएको छ छेउमा यो रोड हो, हामी रोडको छेउमा छौँ। यो रोडको छेउमा हेर्नु न, यो खाना पकाइराख्नु भएको छ दाउराले, यो ढुङ्गामा यो भाँडा राखेर।
हुन्छ
यतापट्टि यो के हो, दाल हो त्यो उतापट्टिको, अनि यो भात, पानी चाहिँ उताबाट बोकेर ल्याउनुहुन्छ है।
बोतल भयो भने त बाहिर बाहिर बोतल पनि छैन।
दर्शक महानुभावहरू, एकदमै मार्मिक र एकदमै हृदयलाई छुने यो दृश्य तपाईँ देखिराख्नु भएको छ। एकदमै हाम्रो मुटुसम्म छोएको छ यो। आज हामी के रहेछ त वास्तविकता, उहाँ दिदीको घर कहाँ रहेछ, के रहेछ, त्यो उत्सुकता जागेर आज हामी यो ठाउँसम्म पुगेका छौँ र उहाँको बारेमा खोतल खातल गर्नेछौँ। उहाँ दिदी अहिले के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, अनि उहाँसँग खानेकुरा छ कि छैन यो लकडाउनको समयमा, त्यो सबै कुराहरू उहाँबाट हामी जान्नेछौँ। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला आगामी नयाँ नयाँ भिडियोको लागि। जस्तै अब यो खाना पकाइसकेपछि हजुर कहाँ जानुहुन्छ, कहाँ गएर बस्नुहुन्छ?
यहीँ बस्नु भन्ने छु के। अहिले खाना पकाएको भाँडा खाली गर्नु पर्ला के अरे। खानासाना अब राम्रोसँग सरसफाइ गर्छु, हात खुट्टा धुन्छु।
यो खाना पकाउने भाँडा पनि हजुरकै भाँडा हो? भाँडाकुँडा हजुरकै हो? कसले दिएको हो यो भाँडाकुँडा?
त्यसकै भाँडा हो, त्यसको मेरो बुढाको।
कसको? तपाईँको श्रीमानको भाँडाकुँडा हो है।
हजुर, मेरो बुढा नाता पनि पर्छ फेरि, बाउ नाता पर्छ फेरि।
हजुरको कतिवटा छोराछोरी?
बुढा भन्दा नि त्यसलाई बाउ नै भन्छ।
कतिवटा छोराछोरी हजुरको?
दुई छोरी एक छोरा, जुम्ल्या छन् दुईवटा।
दुईटा छोरी जुम्ल्यायो होइन, एउटा छोरा। हजुरलाई छोराछोरी को याद आउँछ कि आउँदैन? आउँछ कि आउँदैन याद हजुरलाई?
आउँछ।
आउँछ। अनि हजुरलाई छोराछोरी भेट्न आउँछन्?
तिनीहरू सानै छन्, त्यसले ल्याएर देखाएपछि हो क्या अरे। अब त्यो ल्याउनु,
कति सानो छ, कति वर्षको छन् छोराछोरी हजुर?
त्यो ल्याएर देखाएपछि आउनु नि क्या, त्यो ल्याएर देखाउनु, त्यो के देखाउनु, के देखाउनु, त्यो ल्याएर देखाएपछि त आइहाल्छ नि।
हजुरले कति वर्ष अगाडि चाहिँ देख्नु भएको थियो आफ्नो छोराछोरीलाई? कति वर्ष भयो नदेखेको?
6 वर्ष
6 वर्ष भयो हजुरले आफ्नो छोराछोरी नदेखेको। छोराछोरी त अहिले त ठुलो भयो होला,
ठुलो भएको छ।
कहाँ इन्डियामै छन् है, यहाँ आउनु भएको छैन। अनि अब यो खाना खाइसकेपछि छिमेकीको घरमा जानुहुन्छ, त्यहीँ बस्नुहुन्छ।
त्यहीँ जानु पर्ला त्यहाँ।
काम केही गर्नुहुन्छ कि यत्तिकै बस्नुहुन्छ?
हो अहिले बस्छु क्या अरे, बेलुकातिर उ गर्नु गर्छु, दाउरा लिएर आउँछु फेरि।
हजुर,
आज दाउरा काट
हजुरको जस्तै दिनचर्या चाहिँ यो बिहान खाना पकाउने,
कपाल कोर्नु पर्ला पछि।
दिउँसो चाहिँ दाउरा साउरा खेड्ने होइन, त्यसपछि चाहिँ फेरि साँझ खाना पकाउने खाने, यति नै। अन्तै कुरो कतै?
यो घामबाट बस्न खोज्छु क्या, यो घाम लाग्छ त।
ए हजुरको पुरानो घर कता, यता माथि र?
अब यहाँ थियो, यहाँ र यहाँ एउटै हो, तिनटै हो।
ए यो पनि त्यो पनि होइन, यो वाला होइन, यो माथिको।
यो र त्यो थाहै तिनटै। यो र त्यो भन्दाखेरि यहाँ तलतिर चाहिँ थियो अरे, पछि माथितिर बनाएको अरे।
ए यो चाहिँ अहिले रोडमा आयो नि त होइन,
तिनीहरू घरमा त यहाँ थियो, पछि उक्काएर यहाँ माथितिर उ गरे त लगाएको भन्ला एकछिन सासूले भन्दै थियो।
त्यहाँ माथि लगाउनु भयो। 12 बजेको समयमा हजुर अहिले खाना पकाएर खाँदै हुनुहुन्छ, यस्तो गर्मी छ, त्यही पनि फेरि रोडमा सडकमा।
आज त
हजुरलाई कसैबाट कहीँबाट सहयोग आयो कि आएन?
बाबाआमाले गर्दैन
हजुर कसैबाट कतैबाट सहयोग आएन है?
म
दर्शक महानुभावहरू, यो हृदयलाई छुने यो तस्बिर, यो दृश्य तपाईँ देखिराख्नु भएको छ। दिदी यो रोडको छेउमा खाना पकाएर खानुहुन्छ। हजुरलाई अलिकति आफ्नो खाजा खर्च छुट्याएर उहाँलाई दिदीलाई सहयोग गरिदिनु होला, हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, अति नै मन छुने यो दृश्य, यो तस्बिर, उहाँको परिवारले पनि साथ नदिएको अवस्था, छिमेकीसँग मागेर खानुहुन्छ दाल चावल। तर यो सडक छेउमा तपाईँ अहिले हामीले देखाइरहेको बेला 11-12 बजिरहेको छ, 11-12 बजेको समय छ। टन्टलापुर गर्मी छ यतिखेर, लकडाउनको समय पनि छ, एकदमै गर्मी छ र उहाँ अहिले खाना पकाएर अब एकछिनमा खानुहुन्छ। हामीले त्यो पनि तपाईँलाई राख्नेछौँ। हजुर कहाँ खानुहुन्छ खाना? यो छायामा खानुहुन्छ कि यहाँनिरै खानुहुन्छ?
आज यहीँ खान्छु।
यहाँनिरै खानुहुन्छ?
आज ढिलो पनि भइहाल्यो खाना पकाउन, अलिक गर्मी पनि भयो नि, यस्तो गर्मी।
ढिलो भयो है हजुर। गर्मी त धेरै बढ्यो, हेर्नु त। भात पाक्यो नि है?
हजुर हजुरले खाना खाएर आउनुभयो होला नि?
हामीले त खाना खाएर आएको। भात पाक्यो नि है?
पाकिसकेको भए।
पाक्यो। दाल पनि पाक्यो? दाल पनि पाक्यो, भात पनि पाक्यो।
तरकारी छैन?
तरकारी पकाउनु धेरै जस्तो।
कहिले पकाउनुहुन्न तरकारी?
म तेल हाल्छु यो तेल खाली गरौँ भनेको आज। खाली गर्न यसमा हाल्छु क्या रे, उ गर्ने हो त्यतिकै।
के गर्नुहुन्छ तेल त्यो? किन भातमै हाल्नुहुन्छ तेल?
आज अहिले हाल्ने हो।
ए, तेल किन हाल्नुहुन्छ?
अहिले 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 हाल्छु क्या रे।
नहाल्नु न तेल।
यो खाली गर्ने अर्को सिटमा गर्ने।
तेल हालेपछि के हुन्छ यो भातमा?
तेल हालिदिएँ आज। यो धुने भने सोडाले। आज मेरो काम